आहा, ल यो हो नि BSW का हाम्रो मोडर्न गर्ल्सहरू। ल यो भागको दृश्यलाई पनि म देखाउँदैछु तपाईँलाई, एउटा सिनरी स्पटको रूपमा भन्नुपर्छ। सिमसार रहे जीवन रहन्छ, प्राणी जगतको भलो हुन्छ, इकोसिस्टम कायम हुन्छ र पानीमा रहने जीवजन्तुको पनि बाँच्ने आधार मिल्छ भन्ने कुरा यहाँ भन्न आवश्यक छैन। र नेपालमै एउटा गनिने एउटा चलेको बेतनामा स्वर्गकी अप्सरा भन्नुपर्छ मैले, यदि स्वर्ग छ भने, किनकि हाम्रो लागि बेतना नै स्वर्ग हो। अप्सराको फोटो खिच्दै रचना लौजु र यता सुनिता, रिका, हाम्रा अप्सरा एकजना मात्र भनेको चारजना अप्सरा मैले फेरि भेटाएको कुरा यहाँहरू समक्ष जानकारी दिँदैछु यतिखेर। र अर्को अप्सराको फोन आएको अवस्था, यतापट्टि रिका र फेरि अप्सराहरूको जमातलाई म कसरी छोडौँ र अर्को अप्सराले नयाँ अप्सरालाई पोजको लिने तरिका सिकाउने क्रममा भन्नुपर्छ मैले। यस प्रकार यो झारहरूले पनि अथवा यो बिरुवाले पनि भन्नुपर्छ, यो बोटले भन्नुपर्छ, अर्को सुन्दरता थपेको कुरामा विवाद नहोला। र यस प्रकार चारैतिरको दृश्यलाई म देखाउँदैछु। पुनः एकपल्ट बेतना सिमसार क्षेत्र मोरङ, मोरङ अन्तर्गत बेलबारी नगरपालिका अन्तर्गत बाइसरी कलेजको BSW camp अन्तर्गत हामी बेतना सिमसार क्षेत्र बेतना वेटल्यान्डको रूपमा हामीले भन्नुपर्छ। यहाँ डुङ्गा पनि हामीले पायौँ र डुङ्गामा चढ्न सक्ने अवस्था छैन, पानी परेको अवस्थाले। र बेतनाको सुन्दरताको कुरा गर्दा निरुको पनि सुन्दरताको कुरा गर्न मन लाग्यो यतिखेर, तर हल्का रमाइलो भन्दै यस प्रकार आहा कति राम्रो। र यहाँ मोरङ जिल्लामा पाइने जडीबुटीहरू र तिनको औषधीय उपयोगिता श्री बेतना सिमसार बेलबारी मोरङ भनेर लेखिरहेको अवस्था छ। र बेतना सिमसारको विशेषताको बारे यस प्रकार हेर्नुहोस् त, सुन्दरता, प्रकृतिको सुन्दरता, सिमसारको सुन्दरता र त्यसो त नेपालको तराई रिजन भन्नुपर्छ, तराई भूभाग सुन्दरताको खानी, सिमसारको खानी। ल नेपालको संरक्षित वन्यजन्तुहरूको बारेमा सामान्य जानकारी भनिएको छ। र यस प्रकार फेरि यहाँ ठाउँ ठाउँमा यसरी चेतनामूलक र सूचनामूलक जानकारी दिएको पाइन्छ। र पोज बेतनाको पोज भनिन्छ यसलाई मेजुलाको।
खिचे औ मैले खिचे आइज छिटो।
र विद्यार्थीहरू आइरहेको कुरालाई पनि मैले यहाँ जोड्दैछु। प्रसङ्ग फेरि बेतनाकै। र हामीले बेतनामा 20 रुपियाँको टिकट काटेर हामी यहाँ आइरहेको अवस्था र ठाउँ ठाउँमा बस्ने अवस्था, बस्नको लागि पनि यहाँ सिट राखेको छ। र कति ठुलो यसको महत्त्व के हो, एउटा सूचनामूलक हामीलाई एउटा ब्रोसर दिएको भए सुनमा सुगन्ध हुने थियो र हामीले काउन्टरमा मागेका पनि थियौँ र सम्बन्धित निकायको ध्यान आकर्षण पनि म गराउँदैछु यो सानो भिडियो मार्फत। पानी ठोसमा पनि सुन्दरता, तरल अवस्थामा पनि सुन्दरता। म हेर्दैछु यहाँ कृपया पोखरीमा पस्न निषेध गरिएको छ भनेको छ, पसेमा कडा कारबाही हुनेछ भन्ने कुरा राखिएको छ। Department of irrigation, district irrigation sector project, name of the project Betana खोला भनेर लेखिएको छ। बेलबारी 6.7 and 9 भनिरहेको छ अवस्था। र सावधानीपूर्वक हामी जाँदैछौँ। कमलको फुल हो यो, हो एकदम मजाले मजाले मजाले।
माछा।
माछा हामी नाङ्गो आँखाले देख्छौँ, यहाँ मोबाइलबाट देखिरहेको अवस्था छैन, सकभर मैले देखाउने प्रयत्न गर्दैछु। र यस प्रकार साँच्चीकै माछा नै हो।
देखिन्छ सर कमलको, हो सर कमलको मजाले सर। एकैछिन है, म उता जाँदैछु विद्यार्थीलाई अनुरोध गर्दै निर्देशन दिँदै। र माछा यस प्रकार रहेको कुरा पनि मैले भन्नैपर्छ। मैले जुम गर्दाखेरि माछा आएको कुरा पनि तपाईँलाई अनुभूति भएको हुनुपर्छ। कालो माछा भएकोले पनि हामीले यति बेरी धेरै स्पष्ट रूपमा हामीले पाएनौँ। तथापि अनुपम दृश्य यो छता र पानीको सौन्दर्यको बारे मैले अघिदेखि उद्घोष गर्दै थिएँ। अगाडि बढ्दैछौँ हामी। चलायमान पानीको सौन्दर्य पनि विच्छत्त ज्यादै आनन्दित भएको कुरा यहाँ म भन्दैछु। र त्यहाँ पर पारी भन्नुपर्छ हाँसहरू पनि हामीले पायौँ, हाँसहरूको समूह। सालको पात तपरी यहाँ सालको बोट पनि थुप्रै, त्यसो त तराई रिजन उपोष्ण सब ट्रपिकल रिजनमा पर्ने भएको कारणले सालको रुख पाउनु नयाँ कुरा होइन। र सिमसारसँगै घना वन जङ्गल बिचमा सिमसारको पूर्वी भेगमा, उत्तरी भेगमा, पश्चिमी भेगमा हामी यसरी जङ्गल पाउँछौँ। र यो र जङ्गलको बिचमा म मङ्गल पनि अघि भन्दै थिएँ, सिमसारको पूर्वी भेगमा, त्यसपछि उत्तरी भेगमा र त्यसपछि पश्चिमी भेगमा भन्नुपर्छ जङ्गल, घना वन जङ्गल। So subscribe my YouTube channel for information and innovation. Like, comment and share. Thanks for watching. सिमसारको पूर्वी भेगमा हामी छौँ। हामी यहाँ पिकनिक स्पट मात्र होइन कि यहाँ सामान्य भन्दा पनि सानो एउटा जूको रूपमा लिन सक्छौँ। यहाँ मुसा, त्यसपछि कालो चिल भनिएको छ, यस प्रकार राजगिद्ध भनिएको छ, गिद्धले बाँस खान खोज्दै अङ्ग्रेजी नाम पनि दिएको छ।
क्या पखेटा उडा।
अजिङ्गर, सानो अजिङ्गर देखाउने क्रममा छु। अजिङ्गर यता यसरी देख्न सक्छौँ। खरायो, बाँदर र चिल, मान्छे रूपी चिल पछि अब साँच्चीकैको चिल देखाउँदैछु यस प्रकार। र डियर the मृग पनि यहाँ देखाउँदैछु। आहा, सुन्दरता। यसरी बेतना सिमसारलाई हामीले बिदाबारी गऱ्यौँ।
सर एकछिन ल।
राम्रो आएको छ ल।
ल।
ल आहा, जति हेरौँ हेऱ्यौँ हेरिरहौँ जस्तो लाग्ने भन्नुपर्छ मलाई।
भयो ममता। मेरो यस्तो यस्तो पोज दियो भने मात्र राम्रो छ।
यो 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 यो। So thanks for watching.
ल।